बाटै बाटो गएको कि म पनि खासै गएको थिइनँ त। के थियो माटो गएर आएको माटो
बिस्तारै चाहिँ लड्लास्।
खाल्टो त कति खाने पनि कति खाने त पुरानो खाल्टो पो हेर्नु भयो।
तर त मसिनो रहेछ।
यस्तो आज दुःख पनि हुन्छ।
कता यहाँबाट कता जाने? यहाँबाट?
यताबाट थियो हिँड्नेबाट पनि मिल्छ होला।
ओ को हो? ल ल ल आउनुहोस् है, आउनुहोस्।
लौ न भ्याइदिनु भयो त, लौ न के गर्नु होला। ओहो
यस्तो गरेपछि त कहाँ हुन्छ र? हेत्तेरिका, भर्खर हेरेर गएँ, अलि मान्छे यही हो।
तेरिका। ल
त्यो खेल्न जाने होला कता उता र
के खेल्न जाने?
केही भयो पोखरीमा।
यहीँ हेरेर जाने।
कहाँ? ए के थाहा, नुहाउन जाने
मात्र केरी खानु भाइ मात्र केरी खानु।
त्यही त मैले हिजो यहाँ भन्दाखेरि ऊ बाबुहरूले के गरे
हामीले
सिलाक बुटा मिल्दैन भनेको थिएँ भन्नुभएको थियो। हिजो तपाईँ हो र?
खनौँ भने हजुर हजुर हो।
हिजो तपाईँ हो र? यहाँ दुईवटा बेला छ है बाबु भने मिल्दैन भन्नु।
अँ बेलुका अब पनि माटो खन्न बहुत ठिक हुन्छ खन्नु।
हल्का टोपी लानु त्यसलाई।
एकछिन जान्छ।
ठिक होला, धेरै पनि खनिन्छ।
निस्क्यो, यतापट्टिको निक्लियो। उता कस्तो छ?
यहाँ त रहेछ होइन। फेदबाट अब माथिबाट हानौँ, फेदबाट।
हजुर हुन्छ
फेदबाट हानौँ, फेदबाट हानौँ।
हजुर।
ओके त्यस्तै ल।
तलको माटो सोर्नुपर्छ कि,
हजुर
तलको माटो सोर्नुपर्छ कि हो। त्यसलाई फर्काइदिन माथितिर त ल्याएर ल, त्यो त्यहाँभित्र हाल्दैन।
त्यो त बङ खने नि
बाटोले खत्रै खाने कसले त सोरम तल अलिक पछाडि ताम। यो चाहिँ हाम्रो वन तरुल पुरा दुई भाइले खनेको आज। खाल्टो खन्नेहरू यस्तो यस्तो छ।
माथिको खाल्टो हो कि देखाउने।
अब यहाँ चाहिँ ढुङ्गा परेर बिजोग छ। फेरि दुई भाइको खनाइ पुरा पङ्की पङ्क गरेर पिक चाहिँ त्यहाँ वन तरुल खान पनि गाह्रो छ हौ। यहाँ चाहिँ एउटा खनिसकेछौँ। यो चाहिँ यत्तिको गहिरो चाहिँ छ खाल्टो।